यो गैर सरकारी विधेयक कसैले दर्ता गर्न चाह्यो भने उसलाई राज्यको तर्फबाट के उपलब्ध गराइन्छ? उसले इन्फर्मेसनहरू लिनुपर्ने हुन्छ, उसले कानुनी सहायता लिनुपर्ने हुन्छ, उसले प्राविधिक सहायता लिनुपर्ने हुन्छ, विशेषज्ञहरूको पनि सहायता लिनुपर्ने हुनसक्छ। त्यस्तोमा अरू देशमा कैयौँ सुविधाहरू रहेको पाइन्छ। लोकतान्त्रिक देशहरूमा, अब अटोक्रेटिक मुलुकहरूमा के छ, एकदलीय तानाशाही भएको देशहरूमा के छ, अथवा राजतन्त्रात्मक देशहरूमा के छ, त्यो बेग्लै कुरा छ।
सुरुका दिनमै हाम्रो विधेयकहरूको ड्राफ्टिङ गर्ने कुरा चाहिँ धेरै पारदर्शी छैन। बनेको ड्राफ्टलाई हामीले सुरुमै वेबसाइटमा हालेर सार्वजनिक गर्ने, केही सुझावहरू छन् भने दिउन् भनेर किन नलिने हामीले? त्यसो गरियो भने मलाई लाग्छ त्यो त राम्रै आउँछ नि। त्यसैले इन्ट्रेस्ट समूहहरूले चाह्यो भने पाउँछन्, हामी सांसदहरूले पिजन होलमा नहालिकन भेटाउँदैनौँ। त्यसैले पारदर्शिताकै एउटा कुरा छ यो, खास गरिकन समग्र विधेयकहरूकै कुरा गर्दा विधेयकका बारेमा।
9को 1 मा परिमार्जन गर्नुपर्ने भएमा भन्ने शब्दहरूको ठाउँमा फेरि परिमार्जन गर्नुपर्ने त भनियो, तर कति दिनभित्र भनेर चाहिँ तोकिएन। त्यो निश्चित अवधि तोकिदिउँ न, परिमार्जन चाहिँ हामी यति दिनभित्र गर्नेछौँ भनेर तोकिदिउँ भनेर 9को 1 मा राख।
हाम्रो संविधानमा उल्लेखित समाजवाद उन्मुख अर्थतन्त्र अनुसार सबै नेपालीको हातमा देशको स्रोत र साधन बराबरी पर्ने गरी मुठीभरका व्यक्तिको हातमा देशको स्रोत साधन परेकोलाई परिवर्तन गरी विधान तर्जुमा गर्न वाञ्छनीय भएकोले भनेर यसरी हामीले लेख्यौँ भने यो विधान सम्बन्धी हामीले विधेयकलाई अगाडि बढाउनु, ऐन बनाउनुको अर्थ हुन्छ। अब ऐन कस्तो बनाउने भन्ने कुरै स्पष्ट नभइकन यो विधान सम्बन्धी एउटा विधेयक ल्याएको ऐन बनाउनलाई बाटो देखाउने त स्पष्ट यहाँ उल्लेख हुनु पर्यो नि सभापति, यहाँ उल्लेख भएको छैन यो विधेयक प्रस्ताव गरिएकोमा।